पश्चिम एसियाको जारी द्वन्द्वले यतिबेला नेपालको निर्माण क्षेत्रमा समेत प्रभाव पारिरहेको छ। कतिपय निर्माण व्यवसायीहरूले ठूला परियोजना नै रोकेका छन्। सरकारले पनि निर्माण क्षेत्रमा हाल देखिएको मूल्य वृद्धि नेपालको इतिहासमै सबैभन्दा ठूलो भएको बताएको छ। मूल्य वृद्धि आकाशीय पनि निर्माण व्यवसायीहरूलाई राहत दिने विषयमा सरकारले प्रत्यक्ष प्रयत्नहरू गरेको देखिएको छैन। त्यसो त परियोजना निर्माणमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीले पनि यतिबेला पश्चिम एसियाको द्वन्द्वलाई अहिले बहाना भेटेका छन्। पश्चिम एसियाको जारी द्वन्द्वको असरले निर्माण क्षेत्रमा मूल्य वृद्धि इतिहासकै सबैभन्दा उच्च हुँदा निर्माण व्यवसायीले कस्तो कस्तो समस्याहरू भोगिरहेका छन्? अहिलेसम्म कुन कुन परियोजना रोकिए, मूल्य समायोजन गर्न निर्माण व्यवसायीले दबाब नै दिएर काम रोके, अब यो काम कहिलेसम्म रोकिन्छ? सरकार पनि मूल्य समायोजन गर्न तत्परता नदेखाउने, निर्माण व्यवसायी पनि मूल्य समायोजन गर्न दबाब दिँदै काम रोक्ने। परियोजना समयमा नबन्दा जनताले जहिले शास्ति खेप्नुपर्ने, जनताले सधैँ दुःख पाउने, जिम्मेवार को बन्ने? पश्चिम एसियाको जारी द्वन्द्वको असरले निर्माण क्षेत्रमा पुगेको असर, निर्माण व्यवसायीहरूले भोगिरहेको समस्याका बारेमा थप कुराकानी गर्न निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष रवि सिंह यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। रविजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। अहिले जसरी पश्चिम एसियाको द्वन्द्वको असरले निर्माण क्षेत्रमा मूल्यवृद्धि इतिहासकै सबैभन्दा उच्च भएको मन्त्रीकै अभिव्यक्ति आयो, यसबीच तपाईँहरूले के कस्ता समस्याहरू भोगिरहनु भएको छ?
वर्तमान परिवेशमा हामीले मूल्य वृद्धि सँगसँगै यो बिटुमिनस प्रोडक्टहरूको चाहिँ अभाव पनि झेलिरहेका छौँ र अहिले हामीले काम गर्दै जाँदाखेरि हाम्रो टोटल प्रोजेक्टमा चाहिँ 30% देखि लिएर थप व्यवहार बढेको अवस्था छ। तर राष्ट्र इन्डेक्सले चाहिँ धेरै ठुलो परिमाणमा चाहिँ यो मूल्यको पाउँछौँ राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसार, त्यसले चाहिँ हाम्रो समस्यालाई सम्बोधन नभएको। अहिले वर्तमान परिवेशमा कसरी नेपाल सरकारले नै नेपाल आयल मूल्य यो निर्धारण गर्छ, त्यो मूल्य पनि भन्दा अगाडि 152 रुपियाँ भएको हामीले 237 त्यो बिटुमिन र डिजेल हामीले अहिले 225 रुपियाँ प्रति लिटर त्यस बापत चाहिँ नेपालले तय गरेको रकम चाहिँ हामीले तिर्नुपर्ने अवस्था छ। र तनावभन्दा अगाडि रुपियाँ प्रति केजी प्राप्त गर्ने बिटुमिनको मूल्य अहिले 50 प्रति केजी हामीले तिर्नुपर्ने अवस्था छ। यो बिटुमिनको मूल्यमा भएको अत्यधिक वृद्धि र डिजेल र मट्टीतेलमा भएको अत्यधिक वृद्धिको कारणले गर्दाखेरि अधिकांश योजनाहरूको चाहिँ कुल लागतमा कम्तीमा 30% र सडककै योजनाहरूमा चाहिँ 60%सम्म वृद्धि भएको अवस्था छ। र योभन्दा अगाडि पनि 2065 यस्तै किसिमको मूल्य वृद्धि तत्काल मूल्यमा समायोजन गर्ने गरेर सार्वजनिक खरिद अनुगमन कार्यालय हामीलाई मूल्य समायोजन गरेर त्यो समस्याको सम्बोधन भएको थियो। हामीले त्यसै अनुरूप यो भन्दा अघिल्लो सरकार हामीले अनुरोध गरेका थियौँ र वर्तमान सरकारलाई मन्त्रीज्यू जो विभिन्न निर्माणका पूर्वाधारका मन्त्रालयहरूको चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, भौतिक पूर्वाधार सहरी विकास मन्त्री र अहिले खानीपात अन्य मन्त्रालय पनि उहाँले छ, उहाँसँग फेरि यसलाई चाहिँ 15 दिनभित्रमा हामी मूल्य समायोजन गरेर काटन दिन्छु भनेर भन्नुभएको थियो र उहाँ अहिले पनि मूल्य समायोजन गर्न हुनुहुन्छ। तर अहिले र हिजोको ऐन कानुन नियमले पनि दिन मिल्ने यो मूल्य समायोजन चाहिँ
भनेपछि रविजी, तपाईँहरूले यो परियोजना रोकिएको चाहिँ,
अहिले समयमा नभएको कारणले गर्दाखेरि अहिले निर्माण गर्ने समय चाहिँ त्यति भएको छ।
रविजी, जसरी तपाईँहरूले यो परियोजना रोक्नुभयो, यो परियोजना रोकिएको चाहिँ काम गर्न नसक्ने भएर हो कि केही समय सरकारलाई दबाब दिऊ भनेर हो?
हजुर, होइन, हामीले काम गरेर प्राप्त गर्ने हाम्रो मजदुर कर्मचारीलाई हामीले भुक्तानी गर्ने निर्माण उद्योग साक्ष्य अति कम भएको अवस्था छ। हामीले सप्लाई चेन लाई चाहिँ हामीले भुक्तानी गर्न नसकेको अवस्था, हामीले हाम्रो मजदुरलाई भुक्तानी गर्न नसकेको अवस्था पनि छ। र सँगसँगै राज्यले पनि अहिले वर्तमान परिवेशमा योजनाहरूको पहिचान गरेर कुन कुन योजनाहरू चाहिँ बर्सातभन्दा अगाडि गर्ने त्यसको गरेर कामहरू गराउँदाखेरि उत्तम हुन्छ। अहिले हामीले चाहेर पनि काम गर्न सकिरहेका छैनौँ। एक त निर्माण सामग्रीहरूको अभाव छ, बिटुमिन चाहिँ हामीले पाएकै छैनौँ र पाउँदाखेरि पनि अत्यन्त सस्तो मूल्य तिरेर।
तपाईँले यति भनिरहँदा रविजी, तपाईँले यति भनिरहँदा तर कतिपय ठेकेदारलाई त सजिलो पनि भएको छ नि होइन? ढिलासुस्ती जसरी गरिरहेको हुन्छ काममा, यो लुकाउने एउटा बहाना पनि भएको छ नि होइन? ढिलासुस्ती लुकाउने बहाना पनि त भएको छ।
यो चाहिँ अलिकति भ्रम चाहिँ हाम्रो समाजमा हाम्रो वरिपरि छ। निर्माण कार्यलाई ढिलो गरेर निर्माण कार्यलाई अगाडि धकेलेर मात्र निर्माण व्यवसायीहरूले, निर्माण उद्योगले चाहिँ मुनाफा गर्ने, फाइदा हुने कुरा होइन। यो चाहिँ के भन्दाखेरि राज्यले समयमा निर्णयहरू नगर्दाखेरि, राज्यले भुक्तानी दिन नसक्दाखेरि, राज्यले आफ्नो दायित्व पुरा नगर्दाखेरि चाहिँ निर्माणको कामहरू अगाडि धकेलिएको हो। केही निर्माण कम्पनीहरूले चाहिँ आफूले गर्नुपर्ने दायित्व पुरा नगरेर कामहरू चाहिँ अगाडि बढ्न नसकेको अवस्था रहन्छ होला, तर त्यो चाहिँ अत्यन्त न्यून छ। कुल कामको चाहिँ 5% भन्दा कम अथवा एक दुई सङ्ख्यामा केही व्यवसायीहरूले चाहिँ समयमा आफूले गर्नुपर्ने दायित्व पुरा नगरेको उदाहरणहरू छन्। तर इम्प्लोयरकै कारणले गर्दाखेरि, नियोक्ताकै कारणले गर्दाखेरि, उहाँहरूकै कमी कमजोरीको कारणले गर्दाखेरि कामहरू चाहिँ नभएको अवस्था हो। र अहिले वर्तमान परिवेशमा पनि मन्त्रीज्यूले अत्यन्त गर्दा गर्दै पनि आज 5देखि उहाँले कमिट गर्नुभएको काम चाहिँ उहाँ प्रयासरत र त्यसको रिजल्ट हामीले पाएका।
रविजी, अब हामीलाई अन्त्यमा भनिदिनुहोस्, अब जसरी अहिले बृहत रूपमा हेर्ने हो भने यो तपाईँहरूले भोगेको मूल समस्या भयो, सरकारले मूल्य समायोजन पनि गरिदिएको छैन, तत्परता पनि देखाएको छैन, तर यसको अन्तिम भुक्तभोगी त आम नागरिक नै भइरहेका छन् नि। नागरिकले यो भत्किएको सडकबाट अब कहिले यात्रा गर्न पाउँछन् यो सग्लो सडकबाट चाहिँ?
अब मलाई त के लाग्छ भन्दा राज्यले पहिला मुलुकको लाइफ लाइन सडकहरूलाई प्राथमिकतामा राख्नुपर्छ, राष्ट्रिय राजमार्गहरूलाई प्राथमिकतामा राख्नुपर्छ, पूर्व पश्चिम राजमार्गहरूलाई प्राथमिकतामा राख्नुपर्छ, काठमाडौँबाट निस्किने सडकहरूलाई प्राथमिकतामा राख्नुपर्छ र अन्य सडकहरू जुन कम प्राथमिकतामा छन् ती कामहरू चाहिँ हामी आगामी वर्ष गर्न सक्छौँ। यो वर्ष हामीले नगरी नहुने कामहरूलाई चाहिँ प्राथमिकरण गरेर यसलाई हिसाबले सबैलाई यात्रा गर्न सक्ने, हामीले अब यो मनसुनमा पनि यात्रा गर्न सक्ने, सुरक्षित यात्रा गर्न हामीले बनाउनु पर्छ। नयाँ सरकार आएको छ, उहाँहरूले धेरै कोसिसहरू गर्नुभएको छ र मलाई लाग्छ आगामी ती कुराहरूलाई सम्बोधन गरेर यो पूर्वाधार क्षेत्रमा कुल बजेटको 40% न्यूनतम सरकारी गर्ने गरेर सम्पन्न हुने योजना चाँडोभन्दा चाँडो अनि आवश्यकता अनुसारको नयाँ योजनाहरू चाहिँ सरकारले सुरुवात गर्नुपर्छ।
हवस् हवस्, यहाँलाई समयका लागि धेरै धेरै
मेरो सुझाव यही छ। अहिले हामी